साथीहरू, बहुप्रतीक्षित नेपाली फिल्म जारी 2 सङ अफ च्याब्रुङको ट्रेलर आइसकेको छ। बट इन my opinion यो ट्रेलरले चाहिँ धेरै अपेक्षालाई पुरा गर्न सकेन कि जस्तो मलाई लाग्छ। केही राम्रा पक्षहरू पनि छन्, तर केही मनमा लागेका गुनासोहरू नै पोखौँ न त पहिला, होइन? जारी 2 को ट्रेलर हेर्दा यसले पुरानो कथालाई चाहिँ अलिकति तन्काएको जस्तो मात्रै अनुभूति पनि दिएको छ मलाई, अनेस्टली भन्ने हो भने। किनकि ट्रेलरबाट सायद एक्सपेक्टेसन धेरै थियो कि मलाई जस्तो धेरै अडियन्सलाई पनि भएको हुनुपर्छ। एकदमै मन परेको फिल्म हो नि त यो। ट्रेलरको सुरुवातमै कलर ग्रेडिङ, रिदम र यसको स्ट्रक्चरले दर्शकहरूलाई आकर्षित त गर्छ नै, किनकि लोकेसन, सिनेमाटोग्राफी सबै त्यही किसिमको छ। तर स्टोरी अनि त्यो जुन इमोसनल प्रभाव हुन्छ नि, त्यसमा भने नयाँपन चाहिँ केही पनि भेटिनँ मैले। दयाङ राई मिरुना मगर बिचको सम्बन्ध, उनीहरूको झगडा, नयाँ पात्रको प्रवेश अनि फेरि जारी हुने प्रसङ्ग, योभन्दा सायद नयाँपन केही देखिँदैन कि यो ट्रेलरमा। यस कारणले गर्दा यो रिसाइट मात्र मान्न सक्छु यसलाई। हो, आँखालाई त एकदमै प्लिजिङ गराउँछ, तर मनमा प्रश्न र उत्सुकता भन्दा पनि नि पुरानो त्यो सम्झनाहरू, त्यो नोस्टाल्जियाहरू चाहिँ धेरै जागृत गराउँछ भनौँ। यसको मतलब कि नयाँपन, त्यो फ्रेसनेस चाहिँ ट्रेलरले केही पनि देखाउन सकेन। मेकर्सले फिल्मको टाइटल चाहिँ सङ अफ च्याब्रुङ राखेर सांस्कृतिक गहिराइमा जान सक्ने सङ्केत त दिएका थिए, तर ट्रेलरले त्यो मौलिक सांस्कृतिक विषयवस्तुलाई पनि गहिरो रूपमा छुन भने सकेको छैन। विश्वास गर्नुहोस्, टुच्चो रूपमा मात्र छुन्छ एकछिन टक्कै, तर फेरि पनि त्यही पुरानै घरायसी झगडा, त्यही भाग मेरो घरबाट, त्यही झगडा र भनौँ न त्यो सम्बन्धको त्यो टकरावमा मात्रै केन्द्रित देखिन्छ ट्रेलर पनि। लिम्बू कल्चरमा हेर्नुहोस्, च्याब्रुङ केवल एउटा वाद्यको यन्त्र मात्रै होइन, यो कम्युनिटीको आत्मा भनिन्छ यसलाई, सोल अफ the community. यो फिल्ममा यसको प्रयोग प्रतिकारात्मक रूपमा गरिएको छ भन्ने थियो, तर जुन च्याब्रुङले जीवनको लय, समुदायको पहिचान अनि परम्पराको निरन्तरता जनाउँछ नि, त्यसलाई सायद सतही रूपमा मात्रै छोयो कि, या भनौँ त्यो च्याब्रुङको गीतमा सुर र ताल मिसाउन कुनै कन्जुसाइ गरियो कि त मेकर्सबाट। यो ट्रेलर हेर्दा मलाई यति चाहिँ लाग्यो है। अनि टिजरलाई याद गर्नुहोस्, च्याब्रुङ बजाउनै नआउने, नाच्नै नजान्ने लिम्बू त नाङ्गो पहाड जस्तै हुन्छ होइन। यो डायलग कति ओजनदार डायलग थियो, तर ट्रेलरमा त्यस किसिमको डिप इमोसन अनि डायलगको ओजन भने कहीँ कतै पनि देखिनँ मैले। यो ट्रेलरले दर्शकमा नयाँपन भन्दा पनि पुरानै भाँडोमा अलिकति नयाँ खाना परोसिएको जस्तो हो कि त, त्यो अनुभव पनि दिलाउँछ होइन। तर केही पक्ष पनि राम्रा छन्, जस्तो कि तपाईँले एक्टिङ अनि क्यारेक्टर डेभलपमेन्ट अनि टेक्निकल ल्यान्डस्केपबाट यो ट्रेलरलाई भनौँ न हेर्नुभयो भने चाहिँ एकदमै दमदार लाग्नेछ तपाईँलाई। हामीलाई थाहा छ, दयाङ राई, मिरुना मगर, विजय बराल, उनीहरूको उपस्थिति नै कुनै पनि फिल्मलाई राम्रो बनाइदिनको लागि काफी हुन्छ। सेन्ट्रलमा उनीहरू नै छन्। मिरुनाको पहिलो फिल्ममा पनि देखिएको इमोसनल डेप्थ यस ट्रेलरमा पनि देखिन्छ केही हदसम्म। अनि विजय बराल, उनले आफ्नो पात्रमा तपाईँलाई याद छ भने फर्स्ट पार्टमा चाहिँ अलिकति हास्य, अलिकति सरलता ल्याएका थिए। यो सिक्वेलमा चाहिँ उनको विवाह भएको दृश्यले चाहिँ लिम्बू संस्कृतिको रङ्गीन परम्परालाई झल्काएको छ, विवाहमा के कस्तो हुँदो रहेछ। तर यसपटक अलिकति थोरै सिरियस बनाएको छ कि उनको क्यारेक्टरलाई, यस्तो मलाई लाग्यो होइन। ट्रेलरमा दयाङ र मिरुनाको छोरी पनि देखाइन्छ, जसले कथामा एउटा नयाँ इमोसनल टच देखाउन खोजिएको छ, तर इमोसनल हुक भने बन्न पर्याप्त छैन। अनि लिम्बुनीहरू कडा भन्ने जुन एउटा पन्चलाइन दिएर सरप्राइज केमियोमा टिजरमा देखेकी थिएँ नि रिचा, एक्साइटेड थिएँ म उनको लागि, जसले टिजरलाई चाहिँ अलिकति दमदार चाहिँ बनाएको थियो, तर ट्रेलरमा पनि उनको एउटा पनि झलक नदेखिनु चाहिँ क्वाइट सरप्राइजिङ फर मी है एटलिस्ट। अनि यसपटक बुद्धि तामाङको एन्ट्री भएको छ है, उनको, विजय बराल र दयाङ राईको यो तिनजनाको जुगलबन्दी स्क्रिनमा हेर्न चाहिँ मजै आउला। र यदि यो ट्रेलरको सबैभन्दा प्रभावशाली केही कुरा भन्ने हो भने त्यो हो यसको सिनेम्याटिक वर्ल्ड। पाँच थरका हरिया डाँडाहरू, परम्परागत लिम्बू घरहरू, पहाडी जीवनशैली अनि सांस्कृतिक नृत्य गायनहरूले चाहिँ त्यो कल्चरले चाहिँ फिल्मलाई वास्तविकता दिन्छ। फिल्मको भिजुअलाइजेसन यसको पहिचान हो। हेर्नुहोस्, यो कुरा ट्रेलरमा पनि स्पष्ट महसुस हुन्छ। म्युजिकमा अर्ग्यानिक टेस्ट छ, च्याब्रुङ, बाँसुरी, स्थानीय धुनहरूले चाहिँ स्टोरी र त्यो कल्चरलाई एकदमै राम्रोसँग बाँधेको छ त्यसलाई चाहिँ। अनि टेक्निकल एस्पेक्ट हेर्नुभयो भने एडिटिङ, कलर कम्बिनेसन र सिनहरू बिचको त्यो सिक्वेन्स एकदमै ठिक छ। निर्देशक हुन् उपेन्द्र सुब्बा। तपाईँले उनको फिल्महरूमा चाहिँ उनको काममा भनौँ सधैँ नै स्क्रिन प्ले एकदमै राम्रो देख्नुहुनेछ, टाइट देख्नुहुनेछ। अनि कास्टिङ, उनको फिल्ममा सबै कलाकारहरूले एकदमै राम्रो एक्टिङ गर्छन् है, कास्टिङमा चाहिँ नो प्रब्लम। अनि मलाई जारी 2 को चाहिँ एउटै कुराले एक्साइटेड धेरै के बनाएको छ त, उपेन्द्र सुब्बाको पर्सपेक्टिभ। जारीमा उनले सम्बन्ध र संस्कृतिको द्वन्द्व देखाएका थिए भने जारी 2 मा उनी पुनः त्यही विषयमा फर्किँदैछन्, तर यसपटक उनी आफ्नो पहिचान, सेल्फ रियलाइजेसनको टपिकमा चाहिँ अलिकति डिप जाने खोज्दैछन् कि त्यस्तो पनि लाग्यो, किनकि च्याब्रुङलाई राखेका छन् नि त उनले सेन्ट्रलमा त होइन। उनको सधैँ लेखनलाई त हामी बुझ्छौँ नि त होइन, प्रतिकारात्मक हुन्छ। तर सरी, ट्रेलर हेर्दा चाहिँ म भन्नै पर्ने हुन्छ कि त्यसको यथार्थ बिचको सन्तुलन त्यति मजबुत चाहिँ देखेको छैन। होपफुल्ली फिल्मले भने मलाई गलत साबित गरोस्। आगामी दिनमा यस्तै कन्टेन्टहरूको लागि पनि सब्सक्राइब गर्न नबिर्सुनुहोस् रुटिन अफ नेपाली फिल्म्सलाई। म आउनेछु तपाईँहरूसँग अर्को एउटा एपिसोडमा। Thank you very much.